कुलमानको चुनौतीले रवि बालेनलाई ठूलो धक्का। काठमाडौँको केही क्षेत्रमा उनेपाको कब्जा, रासपाको जिरो। अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 1मा देखिएको सानो मतान्तरले राजनीतिक समीकरण कसरी उल्टिन्छ भन्ने उदाहरण दिएको थियो। त्यसबेला प्रकाशमान सिंहसँग रविन्द्र मिश्र 125 मतले पराजित हुँदा रासपाका पुकार बमले पाएको 4000 भन्दा बढी मत निर्णायक बनेको विश्लेषण अझै गरिन्छ। यसपटक त्यस्तै मत काट्ने समीकरण राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्धकै दोहोरिन सक्ने संकेत देखिएको छ। रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उज्यालो नेपालका संरक्षक कुलमान घिसिङबीच 7 बुँदे सहमति भएर एकतासहित चुनाव लड्ने घोषणा गरियो। तर पुस 14मा भएको सहमति 12 दिनमै भङ्ग भयो। पद बाँडफाँड, निर्वाचन क्षेत्रको सिट व्यवस्थापन र पार्टी संरचनामा सम्मानजनक हैसियतको रूपमा सहमति जुट्न नसक्दा एकता टुटेको दुवै पक्षको निष्कर्ष थियो।
त्यसकारण हामी चाहिँ जनतासँग के अनुरोध गर्न चाहन्छौँ भने हामीले गर्ने सत्प्रयास हामी छोड्दैनौँ, हामी सम्भव भएसम्म जोड्ने बाटोमा काम गरिरहन्छौँ। तर यसो भन्दैमा केही शक्तिहरू जोड्न सकिएनछ भनेकै कारणले गर्दाखेरि फेरि विगतको 34 वर्ष जस्तै राजनीतिक पेन्डुलम बनाएर राख्ने अवस्था र आफू र आफ्नै भविष्य त अन्धकार बनाइए बनाइए आगामी पुस्ताको भविष्य पनि अन्धकार बनाउनेतिर लाग्ने हो कि अब निकास दिने हो त? इतिहासमा सधैँ यस्ता समयहरू आउँदैनन्, यस्ता अपर्च्युनिटीहरू आउँदैनन् र यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्दै गर्दाखेरि यसलाई टुङ्गोमा पुर्याउनको लागि, यसलाई गन्तव्यमा पुर्याउनको लागि अब उपयुक्त समय अहिले आउनुमा सिर्फ समय, यो समय आशा गरेको कारणले मात्र आएको होइन नि त। यो पुस्ताको निकै भरभराउँदो जीवनमा रगत बगाएर 76 जनाले को निधारमा छातीमा गोली दागिएर त्यसपछि कैयौँ सङ्ख्याको त मृत्यु कति पीडादायी अवस्थामा भयो भन्ने कुराको पनि व्याख्या गर्न सकिँदैन। यसरी 76 जनाले मृत्युवरण गर्दै गर्दाखेरि हजारौँको सङ्ख्यामा हस्पिटलको शैय्यामा पनि छन् र घरमा पनि अहिले निकै अप्ठ्यारो अवस्थामा बाँचिरहेका छन्। यी यति धेरै नेपाली जनताले, भाइ बहिनीहरूले, छोराछोरीहरूले रगत बगाएका कारण यो अवस्था सिर्जना हुँदै गर्दाखेरि पनि अब जनतामा फेरि पनि म फलानु पुरानो राजनीतिक दलसँग जोडिएको, फलानु दलको झन्डा बोकेको अथवा फलानु दललाई भोट दिइराखेको, मत चाहिँ परिवर्तन गर्न सक्दिनँ कि भनेर भनियो भने त फेरि पनि त उही अवस्था सिर्जना हुन्छ।
एकता भङ्ग भएपछि काठमाडौँ 3 सबैभन्दा चासोको केन्द्र बनेको छ। विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा देशबाट लोड सेडिङ हटाएको छविका कारण कुलमानको व्यक्तिगत प्रभाव बलियो मानिन्छ। स्थानीय तहमा उनको प्रत्यक्ष सम्पर्क र उज्यालो ब्रान्डले युवा मतदाता आकर्षण बढाएको आकलन छ। यही कारण रासपाको घन्टी चिन्हलाई काठमाडौँ 3मा चुनौती थपिएको विश्लेषण हुन थालेको छ। यता घन्टी चिन्हलाई मात्र गाह्रो छैन, कुलमानलाई नै पनि गाह्रो हुन सक्छ त्यहाँ, किनभने रमेश अर्यालको उम्मेदवारी छ। कंग्रेसबाट उम्मेदवारी दिएका रमेश अर्यालले त्यहाँ आफ्नो सांगठनिक मत मात्रै जम्मा गर्न सके भने उनको जित हासिल हुने सम्भावना रहेको विश्लेषकहरू बताउँछन्। स्थानीय नेता र कार्यकर्ता रमेश अर्यालको पछि लागिरहेका छन्। रमेश अर्याल जिताउनका लागि उनीहरू घर घर पुगिरहेका छन्। सांगठनिक हिसाबले एकताबद्ध भएको काठमाडौँ 3मा कंग्रेसले बाजी मार्ने र कुलमान र रासपालाई नै आउट गर्ने संकेत देखिन्छ। ललितपुर 2 लगायत उपत्यकाका अन्य केही क्षेत्रमा पनि उज्यालो नेपालका उम्मेद्वारले चर्चा बटुलिरहेका छन्। रासपाले कंग्रेस, एमाले र माओवादीका परम्परागत दलको मत काट्ने रणनीति बनाएको भए पनि वैकल्पिक र असन्तुष्ट मत उज्यालोतर्फ मोडिन सक्ने संकेत देखिन्छ। थोरै मतान्तरले हार जित हुने क्षेत्रमा उज्यालो नेपालका उम्मेद्वार निर्णायक बन्न सक्छन्।
पहिलो कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीसँग हाम्रो जुन सहमति भयो, त्यो सहमति यो जेनजी आन्दोलनको स्पिरिट र नेपाली जनताको भावना र देशको माग बमोजिम हामीले गर्नुपर्छ भन्ने एउटा सदाशयता र हाम्रो पनि भावनात्मक हिसाबले त्यो एउटा नयाँ शक्ति स्थापित हुनुपर्छ भन्ने हिसाबले नै हामीले सबै त्यागेर त्यो सहमति गर्न पुगेका हौँ।
राजनीतिक विश्लेषकका अनुसार वैकल्पिक शक्तिबीचको विभाजनले परम्परागत दललाई फाइदा पुग्न सक्छ। यदि काठमाडौँ 3, ललितपुर 2 जस्ता क्षेत्रमा उज्यालोले अपेक्षाकृत मत तान्यो भने रासपा निर्णायक प्रतिस्पर्धाबाट बाहिरन सक्छ, अर्थात् जेरो अवस्थामा पुग्न सक्छ। रासपाले भने देशभर आफ्नो माहौल बढाउँदै गएको दावी गर्दै गर्दा अधिकांश क्षेत्रमा घन्टी बज्नेमा ढुक्क देखिएको छ। तर अघिल्लो चुनाव जस्तै सानो मतान्तरले परिणाम उल्टाउन सक्ने भएकाले रणनीति पुनरावलोकन भएको नेताहरू स्वीकार्छन्।
खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो? बोर्डर पारीको खानुभयो। तेह्रथुम पाँच थरमा उत्पादन भएको तरकारी खान पाउनु भएको छैन तपाईँहरूले।
अब बोल्ने दिनभन्दा काम गर्ने दिन नजिक आउँदैछ, त्यसकारणले अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ।
चुनाव नजिकै जाँदा काठमाडौँ उपत्यकामा केही क्षेत्रमा त्रिकोणीय प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। कुलमानको प्रवेशले रवि बालेन नेतृत्वको रासपा मनोवैज्ञानिक दबाव सिर्जना गरेको छ। अब मतदाताले कसलाई रोज्छन्, घन्टी कि बलेको चिम, त्यसले उपत्यकाको राजनीतिक भविष्य निर्णय गर्नेछ।